विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ प्रकृति र वातावरण जस अन्तर्गत हामी जलवायु परिवर्तन अथवा क्लाइमेट चेन्जका बारेमा छलफल गर्नेछौँ। सबै विद्यार्थी भाइ बहिनीहरूले कापी, किताब, कलम लिएर बस्नुहोला। सबैभन्दा पहिले हामीले प्रकृति र वातावरण भनेको के हो त? प्रकृति भन्नाले के बुझ्छौँ हामी? हामी वरिपरि विभिन्न किसिमका बोट बिरुवाहरू, जनावरहरू अनि विभिन्न किसिमको हावापानी हामीले महसुस गरेका पनि हुन्छौँ। प्रकृति के हो त? कस्तो कस्तो किसिमको प्रकृति देख्नुभएको छ हजुरहरूले? कस्तो किसिमको वातावरण देख्नुभएको छ? जस्तै तराईमा बस्नेहरूको वातावरण फरक हुन्छ भने हिमालमा बस्नेहरूको वातावरण फरक हुन्छ। त्यसकै आधारमा यहाँ एउटा चित्र राखिएको छ। यो चित्रमा कस्तो खालको वातावरण देखाइएको छ त? यो चित्रमा एकदमै रमाइलो वातावरण छ, हैन त? हो, अब त्यो वातावरणमा के के अवयवहरू छन् त? के के अवयवहरू देख्न सक्नुहुन्छ हजुरहरूले? हो, यहाँ पानी पनि छ, बोट बिरुवाहरू छन्। यहाँ बोट बिरुवाहरूको भित्रभित्र अरू जीव जनावरहरू पनि बाँचिरहेका हुन्छन्। त्यस्तै पानीभित्र पनि पानीभित्र पाइने जनावरहरू अथवा अन्य जीवहरू पाइन्छन् भने यहाँ हावा पानी सबैको मिश्रण देखिन्छ। यो वातावरणमा बस्नलाई सबैलाई आनन्द आउँछ, तर दिनानुदिन यो वातावरण पनि के भइरहेको छ त? परिवर्तन भइरहेको छ। कसरी परिवर्तन भइरहेको छ, किन परिवर्तन भइरहेको छ, त्यसको बारेमा आज हामी छलफल गर्छौँ। ल हेर्नुहोस् त, दिनदिनै के भइरहेको छ? कतै आगलागी भइरहेको छ, जङ्गलमा आफै आगलागी भइरहेको छ। कतै के भइरहेको छ, एकदमै जनसङ्ख्या वृद्धिका कारणले तातोपना, पृथ्वीको सतहको तापक्रम बढिरहेको छ। त कहिले एकदमै ड्राई कन्डिसनहरू जहाँ चाहिँ खडेरी परिरहेको छ भने कतै भारी वर्षा हुँदाखेरि एकदम ठुलो वर्षा भएर बाढी पहिरोको खतरा पनि हामीले महसुस गरिरहेका छौँ। यी सबै वातावरणमा भएका परिवर्तनहरू हुन्। यी वातावरणमा यसरी परिवर्तन किन भइरहेको छ? जस्तै अब हामीले हेरौँ, यो सबैले चिन्नुहुन्छ होइन, यो कुन जनावर हो? हो, हिमाली रिजनमा पाइने पोलार बियर। अब यी जनावरहरू फेरि अर्को खालको जनावरहरू पनि यहाँ पाइन्छन् होला नि, होइन? हिमालमा पाइने जनावरहरू अरू के के छन्? ल सोच्दै गर्नुहोस् है। अनि त्यसपछि फेरि हामीले जङ्गलमा के छ, बाघहरू पाइन्छ। तर आजभोलि यी जनावरहरूको सङ्ख्यामा कमी हुँदै गइरहेको छ। यिनीहरू लोप हुने अवस्थामा पुगिसकेका छन्। यी लोप हुनुको कारण के होला त? अब हामीले भर्खरै हेऱ्यौँ नि होइन, भिडियोमा हेर्दाखेरि त्यहाँ जनसङ्ख्या वृद्धिका कारणले अनि फेरि त्यहाँ वातावरण प्रदूषणका कारणले गर्दाखेरि हाम्रो वरिपरिको वातावरण दिनानुदिन परिवर्तन भइरहेको छ। सकारात्मक परिवर्तन भन्दा पनि नकारात्मक परिवर्तन धेरै देख्न सकिन्छ, जसका कारणले गर्दा यी जनावरहरू जुन चाहिँ एकदमै कम सङ्ख्यामा पाइन्छन्, एकदमै यिनीहरूलाई हामी इन्डेन्जर्ड एनिमल पनि भन्छौँ, भन्नाले एकदम कम सङ्ख्यामा पाइने र लोप हुने अवस्थामा पुगेका जनावरहरूमा गणना हुन्छन् यी जनावरहरू। अब यिनीहरू किन यस्तो अवस्थामा पुगे भनेर हामी आजको कक्षामा पनि छलफल गर्छौँ। सबैभन्दा पहिले हामी जलवायु भनेको के हो त, अनि जलवायु भन्नाले के बुझिन्छ त? हाम्रो वातावरण वरिपरि जलवायु भन्नाले के बुझिन्छ, वातावरणमा रहेको जलवायु के हो, त्यसको बारेमा पनि छलफल गरौँ है त। हाम्रो यो वरिपरिको वातावरण एकैपटक परिवर्तन हुँदैन। यो परिवर्तन हुनका लागि पनि धेरै लामो समय लाग्छ। जस्तो आजको भोलि परिवर्तन हुने चाहिँ हाम्रो जलवायु होइन, त्यो चाहिँ जस्ट वातावरणमा मात्रै काउन्ट हुन्छ। जस्तो हामीले फिल गरिरहेको कुराहरू आज एकदमै हुरी चलिरहेको छ भने भोलि फेरि त्यो हुरी बन्द भएर घाम लाग्ने, पानी आउने त्यस्तो पनि देखिन्छ। त्यो चाहिँ वातावरणीय परिवर्तन हो। तर त्यही कुराहरू लामो समयको अन्तरालमा हामीले त्यसको तथ्याङ्क विश्लेषण गऱ्यौँ भने त्यसमा भएको पुरै लामो समयको अन्तरालमा हुने परिवर्तनलाई हामी के भन्छौँ? त्यसको जलवायु भन्नाले त्यसको औसत मान जुन निकाल्छौँ, त्यो जुन औसत तथ्याङ्क हुन्छ त्यसलाई चाहिँ हामी जलवायु भन्छौँ। भन्नाले अब ठुलो भौगोलिक क्षेत्रको लामो समय लगभग 30 वर्षको अवधिको हावापानीको स्थितिको औसत तथ्याङ्क नै जलवायु हो भन्छ। यो चाहिँ हामीले जलवायु भन्ने बित्तिकै के बुझ्नु पर्यो त? वातावरण हो, तर कति समयको त? धेरै लामो समयको अन्तरालमा लिएको तथ्याङ्क, जसको औसत तथ्याङ्क नै के हो त? जलवायु हो। अब यो जलवायु कस्तो कस्तो हुन्छ, कसरी परिवर्तन हुन्छ, के कारणले परिवर्तन हुन्छ, त्यसको बारेमा पनि छलफल गरौँ। ल हेर्नुहोस् त, यहाँको कुनै एउटा जमिनको टुक्रा देखाइएको छ। यो जमिन पुरै फुटेको छ, एकदमै सुक्खा छ। यस्तो खालको जमिन अथवा यो जमिन यसरी सुक्खा हुनको कारण के होला त? किन यसरी सुक्खा भएको होला? हो, तपाईहरूले भन्नुभएको कुरा ठिक हो, पानी नपर्नाले, धेरै लामो समयसम्म पानी नपर्नाले। अनि पानी नपरे पनि त्यहाँको ओसिलोपना त हुनुपर्ने नि, होइन? अनि के भयो त त्यो ओसिलोपना? ओसिलोपना पनि उडेर, त्यहाँ भएको पानीको मात्रा उडेर गयो। किन उडेर गयो त? त्यो कुरा पनि आउँछ, होइन? अनि ती कुराहरू किन भयो होला त, त्यो सोच्नुहोस् है। अनि कसरी हुन्छ त्यो कुरा छलफल गर्छौँ आज हामी। अब फेरि कहिलेकाहीँ के हुन्छ, एकदमै भीषण वर्षा हुन्छ। वर्षा हुँदाखेरि मानिसहरूको धन जन भन्नाले आफ्नो घर, खेत, खेतीपाती सबै बग्ने गरेर वर्षा पनि भएको हामीले थाहा पाएका छौँ। यी कुराहरू हुनुको कारण के होला त? कहिले एकदमै सुक्खा हुने, कहिले धेरै वर्षा हुने, अतिवृष्टि र अनावृष्टि भन्छ। कहिले पानी नै नपर्ने अनावृष्टि भयो, कहिले एकदम धेरै पानी पर्ने त्यो चाहिँ अतिवृष्टि भयो। यस्तो हुनुको कारण के होला? हो, अहिले हामीले जुन कुरा छलफल गरिरहेका छौँ, वातावरणमा लामो समयको अन्तरालमा त्यहाँ चाहिँ परिवर्तन भइरहेको छ, त्यो नै के भयो त? जलवायु परिवर्तन हो। जलवायुको परिवर्तनको कारणले गर्दा यी सबै कुराहरू हामीले महसुस गर्नु परेको हो। अब जलवायु परिवर्तन भनेको के हो त? ल हेर्नुहोस् त, यो हिमाल हो अनि हिमालको चुचुराहरूमा हिउँ नै देखिँदैन, हिउँ सबै पग्लिसकेको छ। यसरी हिउँ पग्लिनको कारण के होला त? यो पनि जलवायु परिवर्तनकै कारणले गर्दा भएको हो। अब जलवायु परिवर्तन भनेको के हो त? लामो समयको अन्तरालमा प्राकृतिक रूपमा हुने जलवायुको उतार चढाव बाहेक प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मानवीय क्रियाकलापको वायुमण्डलको बनोटमा हुने फेरबदलका कारण पृथ्वीको जलवायुमा क्रमशः हुने परिवर्तन जलवायु परिवर्तन हो। भन्नाले हाम्रो वरिपरिको वातावरणमा प्राकृतिक रूपमा पनि फेरबदल भइरहेको हुन्छ, तर अन्य कारणहरू, अहिले हामी आधुनिकीकरणको जमानामा छौँ, त्यो आधुनिक उपकरणहरू बनाउने, प्रयोग गर्ने अथवा आधुनिक सुविधाहरू उपयोग गर्ने क्रममा हामी आफैले गर्दा, मानवीय कारणले गर्दाखेरि पनि के भइरहेको छ, हाम्रो वातावरणमा धेरै परिवर्तनहरू भइरहेको छ। यसरी भएको परिवर्तन नै के हो त? जलवायु परिवर्तन हो। अब ल हेर्नुहोस् त, यहाँ के छ, धेरै इन्डस्ट्रिजहरू छन्, त्यो इन्डस्ट्रिजहरूबाट धुलो धुवाँ निस्किरहेको छ अनि जनसङ्ख्या पनि यति धेरै वृद्धि भइरहेको छ कि जनसङ्ख्या वृद्धिका कारणले गर्दाखेरि पनि आवश्यकताहरू बढिरहेका छन्। ती आवश्यकता परिपूर्ति गर्नका लागि विभिन्न इन्डस्ट्रिजहरू, कल कारखानाहरू अनि यातायातका साधनहरू धेरै प्रयोग गरिने, कृषिमा पनि धेरै कृषि उत्पादन बढाउनका लागि विभिन्न किसिमका रासायनिक मलहरू अथवा इन्डस्ट्रियलाइजेसनको जमानाले गर्दाखेरि पनि हाम्रो वरिपरिको वातावरण के भइरहेको छ त, त्यहाँ चाहिँ तापक्रम बढिरहेको छ। अनि त्यो तापक्रम कसरी बढिरहेको छ, त्यो कुराहरू केबाट भएको छ भन्दा, जस्तो कि कृषिमा हामी कृषि उत्पादनका लागि धेरै रासायनिक मलहरू प्रयोग गर्छौँ, त्यहाँबाट पनि केही ग्यासहरू निस्किन्छ। अनि विभिन्न इन्डस्ट्रिजहरू खोलिरहेको छ, त्यहाँबाट पनि विभिन्न किसिमका ग्यासहरू निस्केका छन्। त्यस्तै अन्य गाईबस्तुहरू धेरै पाल्दाखेरि पनि उनीहरूले श्वास प्रश्वास गर्दा फाल्ने कार्बन डाइअक्साइड, तिनीहरू पनि कारण हुन सक्छन्। तर ती मात्रै कारण नभएर अन्य कारणहरूले गर्दाखेरि पनि हाम्रो वायुमण्डलमा भएको ग्यासहरू जुन चाहिँ एउटा पर्टिकुलर अमाउन्टमा हुनुपर्ने हो त्योभन्दा धेरै मात्रामा वृद्धि भएको देखिन्छ। अब मुख्य कारणहरू के के हुन् त जलवायु परिवर्तनका? यसमा हेऱ्यौँ भने हामीले के देख्छौँ भन्दा प्राकृतिक कारण पनि छन् र मानवीय कारणहरू पनि छन्। प्राकृतिक रूपमा पनि त्यहाँ केही फेरबदल भइरहेको हुन्छ। लामो समयको अन्तरालमा हेर्ने हो भने हाम्रै आफ्नै प्रकृतिको वरिपरि भन्नाले हाम्रै वातावरणमा पनि प्राकृतिक रूपमा पनि केही परिवर्तनहरू भएका हुन्छन्। तर धेरैभन्दा धेरै जलवायु परिवर्तनका कारक तत्त्व भनेका मानवीय कारण नै हुन्छन्। मानिसहरूका आफ्ना आवश्यकताहरू परिपूर्ति गर्नका लागि विभिन्न किसिमका क्रियाकलापहरू गरिन्छ। ती क्रियाकलापहरूले गर्दाखेरि जलवायु परिवर्तन भएको मानिन्छ। अब सबैभन्दा पहिला मानवीय कारणहरू के के छन् त, एकपटक यसको बारेमा छलफल गरौँ। जस्तो यहाँ चित्रमा के देखाइएको छ, वन जङ्गल फडानी। यो कसले गर्छ? मानिसहरूले नै गर्छन्। किन गर्छन् त? जब जनसङ्ख्या वृद्धि हुन्छ त्यति बेला के हुन्छ त, उनीहरूको आवश्यकता परिपूर्ति, जस्तो कृषि उत्पादनका लागि धेरै जग्गा जमिन चाहिन्छ, त्यस्तै अब कन्स्ट्रक्सनको लागि पनि काठहरू चाहिन्छ, अनि बसोबास गर्नको लागि, बसाइ बसाउनका लागि पनि के हुन्छ, जमिनहरूको आवश्यकता पर्छ। त्यसले गर्दाखेरि के गरिन्छ, वन जङ्गल फडानी गरिन्छ। यो के भयो त, मानवीय क्रियाकलाप होइन त? पक्कै पनि हो। अनि यिनीहरू गर्दाखेरि के हुन्छ त, अब त्यहाँ चाहिँ विभिन्न भन्नाले जुन हाम्रो हरियो बिरुवाहरूले कार्बन डाइअक्साइड सोसेर लिन्छ, त्यसले सोस्ने क्षमता घट्ने भयो। त्यस्तै अब जुन हरित ग्यास गृह ग्यासहरू छन् तिनीहरूको उत्सर्जन पनि बढी हुन थाल्छ। किन भन्दा हरित गृह ग्यासहरूमा मुख्य कम्पोनेन्ट भनेको कार्बन डाइअक्साइड हुन्छ हैन। विभिन्न इन्डस्ट्रिजहरूबाट निस्केको कार्बन डाइअक्साइडहरू, अब जनावरहरूबाट अथवा मानिसहरूबाट जुन श्वास प्रश्वास गर्दा निस्केको कार्बन डाइअक्साइड छ त्यो बिरुवाले सोसेर लिने हो, बिरुवाको मात्रा घट्यो अनि के हुने भयो त, हरितगृह ग्यासको उत्सर्जन चाहिँ बढ्यो भने पनि के हुन्छ त, त्यहाँ चाहिँ मुख्य कारक तत्त्व भनेकै हरितगृह ग्यास हो भनेर बुझिन्छ। भन्नाले हरितगृह ग्यासहरूको उत्सर्जन बढ्दाखेरि जलवायु परिवर्तनमा असर परेको हो अथवा जलवायु परिवर्तनको मुख्य कारणलाई केमा लिइन्छ, हरितगृह ग्यासको उत्सर्जनमा बढ्नु भनेर उत्सर्जनको मात्राहरू बढ्नाले त्यस्तो भएको हुन्छ। अब त्यो कहाँबाट बढ्छ भन्दा औद्योगिकरणको कारणले, वन विनाशका कारणले, जीवावशेष इन्धनको दहनको धेरै मात्रामा दहन हुनाले, यी कुराहरू चाहिँ हामीले यो हरितगृह ग्यास भनेको सबभन्दा मेन कम्पोनेन्ट रहेछ। अब त्यसलाई वृद्धि गर्नलाई सहयोग गर्ने अन्य कम्पोनेन्टहरू पनि छन्, ती सबैको बारेमा हामी छलफल गर्छौँ। ल हेर्नुहोस् त, यो इन्डस्ट्रिजहरूबाट धुलो धुवाँ कति निस्किरहेको छ। अब धेरै गाई वस्तुहरू पाल्दा तिनीहरू फालेको कार्बन डाइअक्साइड, फेरि त्यहाँ सँगसँगै के भयो त, इन्डस्ट्रिजहरू यातायातका साधनहरूबाट निस्केको ग्यासहरू, अनि हामीले घरमा जुन जम्मा गरिरहेका हुन्छौँ प्लास्टिकहरू अथवा अन्य जुन चाहिँ नकुहिने फोहोरहरू छन् तिनीहरूलाई जब हामीले रिसाइकल गर्छौँ अथवा तिनीहरूलाई जलाउँछौँ त्यहाँबाट पनि एकदम हानिकारक ग्यासहरू निस्किन्छन्। ती ग्यासहरू सबैले के गर्छन् त, हरितगृह ग्यासहरूको मात्रा बढाइदिन्छन्, जसले गर्दा पृथ्वीको सतहको तापक्रम बढ्न सक्छ। अब हेर्नुहोस् है, हरितगृह ग्यासहरूको उत्सर्जन कसरी हुन्छ, कहाँबाट हुन्छ र यसले कसरी हाम्रो वरिपरिको वातावरणलाई प्रदूषित गर्छ र जलवायु परिवर्तनमा कसरी मद्दत गर्छ हेरौँ। जस्तो हामीले प्रयोग गर्ने सवारी साधनहरू जसले जीवावशेष इन्धन जस्तै पेट्रोल, डिजेल यिनीहरू प्रयोग गर्छ, जस्तै ट्रेनले कोइला प्रयोग गर्छ अनि इन्डस्ट्रिजहरूमा पनि कोइलाहरूको प्रयोग हुन्छ। ती सबै जीवावशेष इन्धनहरूबाट धेरै मात्रामा कार्बन डाइअक्साइड निस्किन्छ, जसले गर्दा के हुन्छ त, त्यसले पनि के गर्छ, हरितगृह ग्यासको सबभन्दा मेन कम्पोनेन्ट भनेकै कार्बन डाइअक्साइड हो। त्यसले चाहिँ के गर्छ त, एउटा लेयर बनाउँछ, पृथ्वीको सतहको माथिपट्टि एउटा लेयर बनाउँछ। त्यो लेयरले के गर्छ, जुन परावर्तन भएर फर्किने प्रकाशका किरणहरू छन् तिनीहरूलाई त्यहीँ रोकिदिन्छ, जसले गर्दा पृथ्वीको सतहको तापक्रम बढाइदिन्छ। अनि यिनीहरू सँगसँगै हरितगृह ग्यासहरू सँगसँगै अन्य जुन हानिकारक ग्यासहरू छन् ती पनि उत्सर्जित हुन्छन्। जस्तो हामीले प्लास्टिकहरू जलायो भने त्यसबाट हाइड्रोजन सल्फाइड, सल्फर डाइअक्साइड जस्ता अरू ग्यासहरू पनि भन्नाले कार्बन डाइअक्साइड सँगसँगै ती ग्यासहरू पनि त्यहाँबाट उत्सर्जन हुन्छ, जसले गर्दाखेरि के गर्छ त? वातावरण अथवा वायुमण्डलमा प्रदूषण गर्छ। अनि यी ग्यासहरूले जब एउटा तह बनाउँछ त्यसले गर्दाखेरि त्यहाँको पृथ्वीको भन्नाले कार्बन डाइअक्साइडले धेरै मात्रामा ताप शक्तिलाई एब्जर्ब गर्ने हुँदा त्यहाँको तापक्रम बढ्छ। अब ग्रिन हाउस ग्यासेसहरूले कसरी बनाउँछ? ल हेर्नुहोस् है, एउटा तह बनेको छ, यहाँ माथिबाट एउटा तह बन्छ। कुन कुन ग्यासहरू हुन्छन् त? हरितगृह ग्यासहरू भनेका के हो त? पानीको बाफ, carbon dioxide, nitrous oxide, methane, chlorofluorocarbon, यी मुख्य 5 ग्यासहरूले के बनाउँछ? एउटा तह बनाउँछ यसरी। अनि जब सूर्यको प्रकाश पृथ्वीको सतहमा परेर फर्किन्छ त्यति बेला के हुन्छ त? ती ग्यासहरूले त्यहाँबाट तिनीहरूलाई एब्जर्ब गरेर राख्छ। सूर्यका प्रकाशका किरणहरू जुन परेका छन् त्यो ताप बाहिर फर्किन पाउँदैन, त्यहीँ ट्र्याप भएर बस्छ। अनि त्यस्तै अन्य ठाउँबाट जस्तो इन्डस्ट्रिजहरूबाट निस्किन पनि सक्छन् ती ग्यासहरू, तिनीहरूले एउटा तह बनाउँछ। अनि त्यो तहबाट जुन ताप फर्किनु पर्ने हो त्यो फर्किन नपाएपछि के हुन्छ त? त्यहीँ नै ट्र्याप भएर बस्छ र पृथ्वीको सतहको तापक्रम वृद्धि हुन्छ, जसलाई हामी हरितगृह ग्यासको असर भन्छौँ अथवा ग्रिन हाउस ग्यास इफेक्ट अथवा ग्रिन हाउस इफेक्ट हामीले देखेका हुन्छौँ। जस्तो बोटानिकल गार्डनहरूमा चाहिँ के बनाएको हुन्छ? आर्टिफिसियल ग्रिन हाउसहरू बनाइराखेको हुन्छ। किन? त्यहाँ चाहिँ बेमौसमी बिरुवाहरूलाई जस्तो अब जाडोयाममा पनि तातो प्रदान गर्नका लागि अहिले हामीले जाडोयाममा हेऱ्यौँ भने ठाउँ ठाउँमा बिरुवाहरूलाई प्लास्टिकले टनेलहरू बनाएर राखेको हुन्छ नि, त्यहाँ पनि त्यसले पनि के गरिरहेको हुन्छ? हरितगृह ग्यासको काम गरेको हुन्छ। तर हाम्रो पृथ्वीको सतहमा नेचुरल्ली अथवा प्राकृतिक रूपमै के छ? हरितगृह छ, जुन चाहिँ हरितगृह ग्यासहरूको तहले बनेको हुन्छ। ती हरितगृह ग्यासका तहहरू भन्नाले त्यो तहले के गर्यो त? जस्ट हामीले अहिले भर्खरै हेऱ्यौँ जस्तो के के हुन्छ अरे? पानीको बाफ, carbon dioxide, methane, nitrous oxide र क्लोरोफ्लोरो कार्बनहरू जस्ता ग्यासहरू मिलेर बनेको हुन्छ। अनि अब ती ग्यासहरूमा कसरी ट्र्याप हुन्छ भन्दा जस्ट कार्बन डाइअक्साइडले सबैभन्दा धेरै मात्रामा तापलाई सोसेर राख्छ, जसले गर्दाखेरि के हुने रहेछ त? तापक्रममा वृद्धि हुन्छ। अनि अर्को चाहिँ thermal power plant. Thermal power plant भनेको के हो त? थर्मल पावर प्लान्ट भन्नाले के हो त? जहाँबाट विद्युत उत्पादन गरिन्छ। तापको प्रयोग गरेर विद्युत उत्पादन गर्ने केन्द्रहरूलाई के भनिन्छ? Thermal power plant. यी थर्मल पावर प्लान्टहरूमा धेरैभन्दा धेरै मात्रामा कोइलाको प्रयोग गरिन्छ। ती कोइलाहरूको प्रयोग गर्दा के हुन्छ त? जब कोइलाहरूबाट ताप निकालिन्छ अनि त्यसले नै के गरिन्छ त? जेनेरेटरहरू जुन खास मेनली विद्युत उत्पादन गर्ने भनेको जेनेरेटरले हो हैन। अनि त्यसलाई चाहिँ त्यही थर्मल पावर प्लान्ट भनेर किन भनिएको भन्दा त्यो हिटबाट जेनेरेटर चलाइन्छ अनि त्यसबाट के हुन्छ त? ताप भन्नाले त्यो तापको प्रयोग गरेर विद्युत उत्पादन गरिन्छ। धेरै जसो विकसित देशहरूमा, जस्तो हाम्रो देशमा धेरैभन्दा धेरै हाइड्रो पावर कम्पनीहरू छन् जसबाट हामीले हाइड्रो इलेक्ट्रिसिटी उत्पादन गर्छौँ। तर विकसित देशहरूमा जहाँनिर पानीका स्रोतहरू कम छन् त्यहाँ चाहिँ के हुन्छ त? थर्मल पावर प्लान्टबाट विद्युत उत्पादन गरिन्छ। ती थर्मल पावर प्लान्टहरूले धेरैभन्दा धेरै मात्रामा कोइलाको प्रयोग गर्छन्। अब जब कोइलाहरू बल्छ त्यसले के निकाल्छ त? कार्बन डाइअक्साइड ग्यासहरू निकाल्छ। ती कार्बन डाइअक्साइड ग्यासहरू गएर के हुन्छ त? फेरि अघिकै कुरा हामीले ग्रिन हाउस ग्यासेसकै कम्पोनेन्ट हो, त्यसरी नै यसले पनि के गर्छ त? पृथ्वीको सतहको तापक्रम वृद्धि गर्नलाई मद्दत गर्छ, जुन चाहिँ जलवायु परिवर्तनको मुख्य कारण हो। अब यसमा चाहिँ विद्युत उत्पादन गृहमा के हुन्छ? जीवावशेष इन्धनको प्रयोग हुने भयो अनि उद्योग कल कारखानाबाट निस्कने ती हानिकारक ग्यासहरूले वातावरण प्रदूषण गर्ने भए अनि ती प्रदूषित वातावरणको कारणले गर्दाखेरि जलवायुमा परिवर्तन हुने भयो। अनि सँगसँगै यी थर्मल पावर प्लान्टबाट ग्यास मात्रै निस्किँदैन, यिनीहरूबाट एकदम तापक्रम पनि भन्नाले धेरै तातो र फोहोर पानी पनि निस्किन्छ। त्यो तातो बाफ उडेर कहाँ जान्छ त? फेरि वायुमण्डलमै जान्छ। त्यसले गर्दा वातावरणको प्रदूषणमा मुख्य रोल खेलेको हुन्छ। अब अर्को छ जीवावशेष इन्धनको दहन। जीवावशेष इन्धनको दहन भन्नाले जस्तो पेट्रोल, डिजेल, कोइला यी सबै के हुन् त? जीवावशेष इन्धनहरू हुन्। हामीलाई थाहा छ, हामीले अगाडिको कक्षामा पनि छलफल गरेका छौँ जीवावशेष इन्धन भनेको के हो, हैन? ती जीवावशेष इन्धनहरू के हुन्छ त, कहाँ प्रयोग गरिन्छ? जस्तो हाम्रो सबै भेहिकलहरू, प्राय सबै भेहिकलहरू अहिले जुन चलिरहेका छन् त्यसमा चाहिँ के प्रयोग गरिन्छ? जीवावशेष इन्धन प्रयोग गरिन्छ। जस्तो पेट्रोलबाट एरोप्लेन भयो हैन, अनि अरू गाडीहरू सबै चलाउनलाई पेट्रोल डिजेलको प्रयोग गरिन्छ। अनि ती पेट्रोल डिजेलबाट चल्ने गाडीहरूको अत्यधिक प्रयोग गर्नाले के हुने भयो त? यी जीवावशेष इन्धनहरूको दहन हुने भयो। अनि यी अब के हुने भयो त? जब जीवावशेष इन्धन बल्छ अथवा जल्छ त्यसले इनर्जी दिन्छ, सँगसँगै के हुन्छ त? त्यसबाट ग्यासहरू जस्तै कार्बन डाइअक्साइड र अन्य हानिकारक ग्यासहरू पनि निस्किन्छ, जसले ग्रिन हाउस ग्यासेसको मात्रा के गर्छ त? बढाउँछ, भन्नाले हरितगृह ग्यासहरूको मात्रा बढाउँछ। अनि ती सबै हानिकारक ग्यासहरू जस्तो अब कार्बन डाइअक्साइड मात्रै नभएर अन्य ग्यासहरू जसले गर्दाखेरि के हुन्छ? वातावरण प्रदूषण हुनुको सँगसँगै अन्य जस्तो जलवायुको जुन चलिरहेको अवस्था छ त्यसलाई पनि बिगारिदिन्छ। यी सबै ग्यासहरूले गर्दाखेरि हुने वातावरणमा हुने प्रदूषणको कारणले गर्दाखेरि के हुन्छ त? फेरि जलवायु परिवर्तनमा असर गर्छ अनि पृथ्वीको सतहको तापक्रम पनि वृद्धि हुन्छ। जस्तो अर्को छ के छ? औद्योगिकरण। हामीलाई थाहा छ उद्योग धन्दाहरूबाट विभिन्न किसिमका सामानहरू निर्माण गर्छौँ। ती निर्माण गर्ने क्रममा पनि हामीले उद्योग धन्दा चलाउनका लागि जीवावशेष इन्धनहरू प्रयोग गरिरहेका हुन्छौँ। सँगसँगै ती कच्चा पदार्थहरूबाट जब हामीले सामानहरू, हामीलाई आवश्यक सामग्रीहरूको निर्माण गर्छौँ, तिनीहरूमा पनि रासायनिक प्रतिक्रिया भएर विभिन्न किसिमका हानिकारक ग्यासहरू निस्किरहेका हुन्छन्, जुन चाहिँ वायुमण्डलमा अथवा वातावरणमा मिसिन्छन् र तिनीहरूले पनि जलवायु परिवर्तनमा मुख्य भूमिका खेलिरहेका हुन्छन्। अनि त्यसबाट सँगसँगै के हुन्छ त? ताप पनि एकदम उच्च मात्रामा ताप निस्किरहेको हुन्छ ती उद्योगहरूबाट, अनि जसले गर्दा वायुमण्डल तथा हाम्रो पृथ्वीको सतह तातिनलाई पनि मद्दत गर्छ। अब अर्को कारण हो वन विनाश। वन विनाश किन गर्छन् त मान्छेले? हामीले यसभन्दा अगाडि पनि छलफल गरिसक्यौँ हैन। विभिन्न आफ्नो आवश्यकता पूर्ति गर्नका लागि के गरिन्छ? वन विनाश गरिन्छ। अब वन विनाशले कसरी जलवायु परिवर्तनको कारक तत्त्व हो भनेर कसरी थाहा पाउने त? जब वन विनाश हुन्छ के हुन्छ त? त्यहाँ अनियन्त्रित रूपमा जङ्गल फडानी हुन्छ, त्यसलाई नै हामी वन विनाश भन्छौँ। अब वन विनाश गरिसकेपछि के हुन्छ? त्यहाँका रुखहरू सबै काटिन्छन्। अब हरिया बिरुवाहरूले वायुमण्डलमा भएको कार्बन डाइअक्साइडलाई प्रयोग गरेर आफ्नो खाना बनाउँछ फोटोसिन्थेसिस प्रोसेसबाट। जब बिरुवाहरू घट्छन् फोटोसिन्थेसिस रेट पनि घट्छ, भन्नाले कार्बन डाइअक्साइडको अवशोष भन्नाले उनीहरूले लिने मात्रा पनि घट्दै जान्छ, जसले गर्दा वायुमण्डलमा रहेको कार्बन डाइअक्साइडको मात्रा बढ्दै जान्छ, जसको कारणले के हुने भयो त? अब फेरि त्यसले चाहिँ ग्रिन हाउस ग्यासेसको मात्रा बढाउने भयो अनि फेरि जलवायु परिवर्तनमा के गर्ने भयो त? असर गर्ने भयो। अनि सँगसँगै फेरि जब बिरुवाहरू काटिन्छ अनि ती बिरुवाहरूको काठहरू जलाइन्छ, दाउराहरू जलाइन्छ, सुकेका पातहरू जलाइन्छ, त्यहाँबाट पनि फेरि कार्बन उत्सर्जन हुन्छ, कार्बन डाइअक्साइड धेरै मात्रामा निस्किन्छ, जसले गर्दाखेरि के हुन्छ त? जलवायु परिवर्तनमा फेरि त्यसले पनि भूमिका खेलेकै हुन्छ। अनि अर्को कुरा, हामीले हरियो वनलाई चाहिँ के मान्छौँ? कार्बन सञ्चय गर्ने अथवा भण्डारण क्षेत्र मानिन्छ। जब त्यो कार्बन सञ्चय गर्ने भण्डारण क्षेत्र नै नष्ट हुन्छ भने अब त्यो कार्बन कहाँ जान्छ त? फेरि वायुमण्डलमै मिसिन्छ, जसले गर्दाखेरि के हुन्छ? जलवायु परिवर्तनमा त्यसले पनि फेरि अर्को भूमिका खेलिरहेको हुन्छ। अब ती भए मानवीय कारणहरू। अहिलेसम्म हामीले मानवीय कारणहरूका बारेमा छलफल गऱ्यौँ। अनि केही प्राकृतिक कारणहरू पनि छन्। यो प्राकृतिक कारणहरू पनि फेरि त्यही ग्रिन हाउस ग्यासेस जति धेरै रिलिज भएको छ त्यससँगै रिलेटेड हुन्छ। प्राकृतिक कारणमा पनि फेरि मानवीय कारण जोडिएको छ। यसमा चाहिँ के के छन् भन्दा सौर्य गतिविधि, त्यसपछि अर्को चाहिँ प्रकाश परावर्तनमा हुने परिवर्तन र अर्को ज्वालामुखी विस्फोट। यी चाहिँ के हुन् त? प्राकृतिक कारणहरू हुन्। यसमा जसले गर्दाखेरि के हुन्छ त? जलवायु परिवर्तनमा असर पुर्याएको हुन्छ। जसले गर्दाखेरि फेरि के हुन्छ, अर्को कुरा चाहिँ हाम्रो वरिपरि भएका यी जनावरहरूमा पनि त्यसले असर पुर्याएको हुन्छ। अब सौर्य गतिविधि भन्नाले के हो र कसरी हुन्छ, त्यसले कसरी जलवायु परिवर्तनमा भूमिका खेलेको हुन्छ, यहाँ छलफल गरौँ है। हाम्रो पृथ्वीले पाउने शक्ति अथवा ऊर्जा कहाँबाट प्राप्त गर्छ? सबै ऊर्जा उसले सूर्यबाट प्राप्त गरिरहेको हुन्छ, जुन चाहिँ प्रकाश र तापको माध्यमबाट। अनि सूर्यमा ऊर्जा कसरी उत्पादन हुन्छ त? सूर्यमा हुने निरन्तर थर्मोन्युक्लियर फ्युजन रियाक्सन, जुन चाहिँ हामी ऊर्जा च्याप्टरमा अलरेडी छलफल गरिसकेका छौँ, थर्मोन्युक्लियर फ्युजन रियाक्सन भनेर। थर्मोन्युक्लियर फ्युजन प्रतिक्रिया भनेको के हुन्छ? सूर्य भनेको एउटा तारा हो। तारामा के हुन्छ त? हाइड्रोजनका परमाणुहरू मिलेर हिलियम बन्ने प्रक्रिया भन्नाले हाइड्रोजनका चारवटा हाइड्रोजनका परमाणु मिलेर एउटा हिलियम बन्दाखेरि त्यहाँ के हुन्छ त? धेरै मात्रामा ताप निस्किन्छ अथवा शक्ति उत्पादन हुन्छ, जसलाई हामी थर्मोन्युक्लियर फ्युजन रियाक्सन भन्छौँ, थर्मोन्युक्लियर फ्युजन प्रतिक्रिया भन्छौँ। अनि त्यसो हुँदाखेरि के हुने भयो त? धेरै मात्रामा ऊर्जा निस्किन्छ। त्यो ऊर्जा चाहिँ हाम्रो पृथ्वीको सतहसम्म के को रूपमा आउँछ रे? ताप र प्रकाशका रूपमा आइपुग्छ। अनि अब यो के हुन्छ त? त्यहाँ पनि के हुँदो रहेछ भन्दा सूर्यमा हुने जुन थर्मोन्युक्लियर फ्युजन प्रतिक्रियाको दर छ परिवर्तन हुँदो रहेछ। यदि त्यहाँ हाइड्रोजनको मात्रा घट्यो अथवा बढ्यो अथवा त्यहाँको अवस्था जुन रासायनिक प्रतिक्रियाको लागि आवश्यक अवस्था छ त्यसमा परिवर्तन हुँदा के हुँदो रहेछ? ऊर्जा उत्पादनमा पनि कमी अथवा बढी हुने, थपघट हुने हुँदो रहेछ, जसले गर्दाखेरि पृथ्वीसम्म आइपुग्ने प्रकाशको तीव्रतामा पनि असर पर्दो रहेछ। अनि त्यसपछि के हुने भयो त? जुन हाम्रो पृथ्वीमा ताप जस्तो हामीले फिल गरिरहेका हुन्छौँ नि, जाडो याममा चाहिँ चिसो थोरै मात्र प्रकाश आउने, गर्मी मौसममा धेरै प्रकाश आउने, त्यस्तो पनि हुन्छ नि हैन, जसले गर्दा मौसम परिवर्तनमा पनि असर पुगेको हुन्छ। अनि त्यसमा चाहिँ के भयो त? सौर्य गतिविधिमा हुने परिवर्तनले गर्दाखेरि अब के हुँदो रहेछ त? जलवायु परिवर्तनमा पनि भन्नाले जब तापको मात्रा धेरै हुन्छ त्यहाँको सतहको तापक्रम पनि बढ्ने भयो, अनि तापको मात्रा कम आयो भने के हुने भयो त? तापक्रम वरिपरिको तापक्रम घट्ने भयो। अनि यो कसरी हुन्छ एउटा यहाँ भिडियो हेरौँ है। जस्तो सूर्यमा थर्मोन्युक्लियर फ्युजन रियाक्सन हुँदाखेरि यसरी धेरै मात्रामा हुन्छ। यहाँ चाहिँ एउटा यो रिपोर्टले देखाएको छ 2019 र 2023 सम्ममा आउँदाखेरि यो सूर्यबाट आउने प्रकाशका किरणहरू भन्नाले तापको मात्रामा कसरी परिवर्तन भएको छ भनेर देखाएको छ, जसमा चाहिँ अहिले चाहिँ 19 र 2019 र 2023 मा जुन प्रकाशको मात्रा पृथ्वीसम्म आइपुगेको छ त्यो चाहिँ 23 मा आउँदा एकदम बढेको देखिन्छ भने 19 मा कम छ। यसरी यही रेटमा बढ्दै जाने हो भने केही समयको अन्तरालमा पृथ्वीको सतहको तापक्रम धेरै वृद्धि हुन सक्छ, जुनलाई हामीले के भनेका छौँ? जलवायु परिवर्तन। यसरी परिवर्तन हुँदै जाँदा, तापक्रम बढ्दै जाँदाखेरि पृथ्वीको सतहमा विभिन्न किसिमका असरहरू पनि देखिन्छन्। अब अर्को प्राकृतिक कारण भनेको ज्वालामुखी विस्फोट हो। हाम्रो पृथ्वीको विभिन्न क्षेत्रहरूमा के छ? ज्वालामुखीहरू छन्, जुन चाहिँ फुट्ने अवस्थामा रहेका छन्, जुन चाहिँ विस्फोट हुँदाखेरि पृथ्वीको सतहको भित्रपट्टि रहेका विभिन्न किसिमका पदार्थहरू ग्यासको रूपमा माथि निस्किन्छन्। सँगसँगै त्यहाँ चाहिँ विभिन्न किसिमका भन्नाले कार्बन डाइअक्साइड लगायत अन्य ग्यासहरू पनि निस्किन्छ, जुन चाहिँ गएर वायुमण्डलमा मिसिन्छ र ग्रिन हाउस ग्यासेसहरूको मात्रामा वृद्धि हुन्छ। अनि जसले गर्दाखेरि फेरि के हुन्छ त? तापक्रम वृद्धिमा सहयोग पुर्याउँछ। अनि तिनीहरूले गर्दाखेरि के हुने भयो त? ती ग्यासहरूले गर्दा फेरि तापक्रम बढ्छ। अनि तापक्रम बढ्नु भनेकै हामीले के बुझिरहेका छौँ त? जलवायु परिवर्तन हुनु हो भनेर बुझिरहेका छौँ। अनि फेरि अर्को कुरा, ती ग्यासहरू जब माथि माथि पुग्छन्, ती माथि माथि पुगेका ग्यासहरूले सूर्यबाट आएका प्रकाशका किरणहरूलाई पृथ्वीको सतहमा जुन पुग्ने हो तिनीहरूलाई पनि छेकिदिन्छन्।
अनि त्यो जस्तो स्मग भन्छ नि, एकदमै धुवाँ धुलो सहितको वायुमण्डल भयो भने के हुन्छ त, त्यहाँ पृथ्वीको सतहसम्म आउने प्रकाशका किरणहरू छेकिन्छन् र कम मात्रामा प्रकाशका किरणहरू आइपुग्छन्, जसले गर्दाखेरि त्यहाँ पनि के गर्छ त, फेरि वातावरणमा असर पुर्याउँछ। अनि त्यसले जब कम मात्रामा प्रकाशका किरणहरू आइपुग्छन् भन्नाले ताप कम आउँछ, त्यहाँ चाहिँ चिसो हुन्छ। अनि अर्को कुरा फेरि कुनै ठाउँमा त्यस्तो हुन्छ भने कुनै ठाउँमा चाहिँ एकदमै धेरै प्रकाशका किरणहरू आउने अनि त्यो लेयरले गर्दाखेरि फर्केर बाहिर जान नपाउँदाखेरि त्यहाँ के हुन्छ त, फेरि तापक्रम वृद्धि हुने। अहिले पृथ्वीको सतहको तापक्रम दिनानुदिन बढिरहेको छ, हाम्रो नेपालमा मात्रै होइन, विश्वभरि नै त्यस्तो भइरहेको छ, जसलाई चाहिँ हामी के भनिरहेका छौँ, ग्लोबल वार्मिङ अथवा विश्वव्यापी उष्णता। अब ल हेर्नुहोस्, यहाँ चाहिँ ज्वालामुखी विस्फोटन भइरहेको छ। ज्वालामुखी विस्फोटन हुँदाखेरि यहाँबाट धेरै किसिमका पदार्थहरू बाहिर निस्केका छन्, सँगसँगै ग्यासहरू, यिनीहरू सबै ग्यासहरू गएर कहाँ मिसिन्छ त, सबै वायुमण्डलमा मिसिन्छन्। अनि वायुमण्डलमा मिसिसकेपछि के भयो त, यो पुरै धुवाँ धुलो सहितको वायुमण्डलबाट प्रकाशका किरणहरू छिर्न सक्छन् त? सक्दैनन्। अनि जसले गर्दाखेरि के भयो त, कतै चिसो हुने भयो अनि कतै चाहिँ धेरै गर्मी पनि हुने हुन्छ। अनि अब प्रकाश परावर्तनमा हुने परिवर्तन, जस्तो अहिलेसम्म हामीले धेरै कुराहरू थाहा पाइसक्यौँ। अब ग्रिन हाउस ग्यासेसको लेयर बसिसकेपछि जुन प्रकाशको किरणहरू पृथ्वीको सतहमा आएर फर्किने हुन्छन्, ती प्रकाशका किरणहरू फर्किएका किरणहरूलाई ट्र्याप गरेर राख्नुभयो। सँगसँगै जब तापक्रममा वृद्धि हुन्छ, पृथ्वीको सतहमा हुने जुन हिउँ छ, बरफ छ, तिनीहरू पनि पग्लिन थाल्छन्। जब धेरै मात्रामा के हुन्छ, ती प्रकाशका किरणहरू पृथ्वीमा आएर पनि के हुन सक्दैनन्। पहिले चाहिँ त्यो बरफ अनि हिउँले गर्दाखेरि सोच्थ्यो, अब चाहिँ के भयो त, त्यो चाहिँ रिफ्लेक्ट हुनलाई पनि के भयो त, कममा अथवा कम अथवा बढी हुन थाल्यो, जसले गर्दाखेरि त्यहाँ के हुने भयो त, प्रकाशको जुन प्रतिबिम्बित प्रकाशको मात्रामा घटबढ हुने भयो। अनि पृथ्वीमा पुग्ने सूर्यको प्रकाशको अवशोषण पनि के हुने भयो, कम हुने भयो, जसले गर्दा के हुने भयो, पृथ्वीको तापक्रममा परिवर्तन आउँछ। अनि के केले गर्दाखेरि हुन्छ त त्यो कारणहरू, हिउँ तथा समुद्री बरफ पग्लिने हुन्छ। भन्नाले जब पृथ्वीको ग्रिन हाउस ग्यासेसको कारणले ताप ट्र्याप भयो, त्यो तापको कारणले गर्दाखेरि के हुने भयो त, हिउँ र समुद्री बरफ पग्लने हुन्छ। अनि हरितगृह ग्यासहरूमा पनि बाफको मात्रा बढ्ने भयो। अनि सूर्यको प्रकाश तथा तापमा जब त्यो बाफमा परिणत हुन्छ, के हुन्छ त, त्यो जुन प्रकाशका किरणहरू पृथ्वीको सतहमा आइपुग्नु पर्ने हो त्यसलाई पनि त्यसले असर गर्छ। त्यो पानीका थोपाहरू त्यहाँ हुँदाखेरि त्यसले असर गर्ने हुँदा सूर्यको प्रकाश र तापकोमा पनि विविधता पाइन्छ भने कहिले कम आउने कहिले धेरै आउने, त्यस्तो हुँदाखेरि पनि के हुन्छ, जलवायु परिवर्तनमा असर पुर्याउँछ। अब हेर्नुहोस् त, जस्तो पहिले चाहिँ हाम्रो आर्कटिक ओसनहरूमा बरफ जमेर रहेको छ अनि यो अन्टार्क्टिक पोलार रिजनहरूमा सबै हिउँहरू छ भने यो धेरै जब त्यहाँ ग्रिन हाउस ग्यासेसको मात्रा बढी भयो, तापक्रम वृद्धि हुँदै गयो, यी सबै आइस क्यापहरू सबै के भयो त, पग्लिँदै गए। अनि त्यसले गर्दाखेरि पनि के हुने रहेछ त, त्यहाँको तापक्रममा अब यो हिउँ छँदासम्म त्यो रिफ्लेक्सनको मात्रा कस्तो थियो र हिउँ नहुँदा रिफ्लेक्सनको मात्रा कस्तो हुन्छ, त्यहाँ चाहिँ परिवर्तन हुने भयो। अनि त्यसले गर्दाखेरि त्यहाँको जलवायु परिवर्तनको महसुस गर्न सकियो। अनि जब यहाँ एउटा पिक्चर हेर्नुहोस्, यहाँ जब यो तापक्रम बढ्छ के हुन्छ त, हिउँ र बरफ पग्लिन थाल्छ अनि त्यसपछि रिफ्लेक्सन कम हुँदै जान्छ। अनि जसले गर्दाखेरि फेरि त्यहाँको तापक्रम अझै वृद्धि हुँदै जान्छ। अनि त्यसरी नै यसले के गर्छ त, जलवायु परिवर्तनमा ठुलो भूमिका खेलेको हुन्छ। भाइ बहिनीहरू, आज हामीले जलवायु परिवर्तन भनेको के हो, त्यसका कारणहरू के के हुन् भन्ने बारेमा छलफल गर्यौँ। अब यसमा के के सिक्यौँ, केही क्वेसनहरूबाट हामी मूल्याङ्कन पनि गरौँ है त, आफ्नो स्वमूल्याङ्कन गरौँ। सबैभन्दा पहिले सही उत्तर छान्ने अभ्यास गरौँ। कमा जलवायु परिवर्तनको मानवीय कारण कुन हो भनेको छ। ल हेर्नुहोस् है, यहाँ चाहिँ चारवटा अप्सनहरू छ, सौर्य गतिविधि, प्रकाश परावर्तनमा हुने परिवर्तन, ज्वालामुखी विस्फोट, वन विनाश। यी मध्ये कुन चाहिँ मानवीय कारण हो त?
भाइ बहिनीहरूले सही जवाफ दिनुभयो, वन विनाश चाहिँ के हो त? मानवीय कारण हो। अब अर्को प्रश्न, वन विनाशले कसरी जलवायु परिवर्तनमा असर पुर्याउँछ? अक्सिजन ग्यासको उपयोगमा कमी हुनाले, कार्बन डाइअक्साइड ग्यासको उत्सर्जनमा कमी हुनाले, कार्बन डाइअक्साइडको उपयोगमा कमी हुनाले, अक्सिजन ग्यासको उत्सर्जनमा कमी हुनाले। यी मध्ये कुन चाहिँ सही उत्तर होला त? हजुरहरूले थाहा पाइसक्नुभयो। जब वन विनाश हुन्छ त्यति बेला कार्बन डाइअक्साइडको उपयोगमा कमी हुन्छ, जसले गर्दा वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढ्छ, जसले जलवायु परिवर्तनमा मुख्य भूमिका खेलेको हुन्छ। प्रश्न ग, यहाँ चाहिँ के छ, एउटा चित्र देखाइएको छ, जुन चित्रमा के छ, यहाँ चाहिँ एउटा उद्योग कल कारखाना जस्तो छ हैन, यहाँबाट धेरै ग्यासहरू निस्किरहेको देखाइएको छ। अब यहाँ प्रश्न पढ्नुहोस्, दिएको चित्रमा देखाइएको मानवीय कारणले गर्दा हिमालमा रहेको हिउँ पग्लेर नाङ्गा भएको वातावरणविदहरू बताउँछन्, यो कसरी हुन्छ? अनि यसको अप्सनहरू, हरितगृह ग्यासहरूको उत्सर्जनले पृथ्वीको सतहको तापक्रम वृद्धि हुनाले, ओजोन तहको विनाशले परावैजनिक किरणहरू पृथ्वीको सतहमा पुग्नाले, उत्सर्जित धुलो धुवाँ हिमालमा निक्षेपण हुनाले, उत्सर्जित ग्यासहरूले प्रकाशको परावर्तन गर्नाले। ल, यी चारवटा अप्सनहरूमध्ये कुन चाहिँ करेक्ट अप्सन होला त? एकदम करेक्ट, हरितगृह ग्यासहरूको उत्सर्जनले पृथ्वीको सतहको तापक्रम वृद्धि हुनाले। अब केही विषयगत प्रश्नहरू पनि हेरौँ है त। भाइ बहिनीहरूले यी विषयगत प्रश्नहरूको उत्तर चाहिँ आफ्नो कपीमा लेखेर आफ्नो विज्ञान शिक्षकलाई देखाउनुहोला। कमा जलवायु परिवर्तन गराउने कुनै दुई प्राकृतिक कारक तत्त्व र मानवीय कारक तत्त्वहरूको वर्णन गर्नुहोस्। जुन हामीले आजको कक्षामा छलफल गरिसकेका छौँ, ती कुनै दुई प्राकृतिक कारक तत्त्व र कुनै दुई मानवीय कारक तत्त्वहरूको बारेमा वर्णन गरेर आफ्नो शिक्षकलाई देखाउनुहोस् है त। अब अर्को प्रश्न रहेको छ, दिएको चित्रमा जलवायु परिवर्तनको कुन कारण देखाइएको छ? यस कारणले जलवायु परिवर्तन कसरी हुन्छ वैज्ञानिक तर्कसहित स्पष्ट पार्नुहोस्। अब भाइ बहिनीहरूले यी प्रश्नहरूका जवाफहरू लेखेर आफ्नो विज्ञान शिक्षकलाई देखाउनुहोस् है। आज हामीले जलवायु परिवर्तनका बारेमा धेरै कुराहरू छलफल गर्यौँ, त्यसका कारक तत्त्वहरू पनि पत्ता लगायौँ। भाइ बहिनीहरूले किताबबाट पनि पढ्नुहोस् र अझै यसको बारेमा धेरै गहन अध्ययन गर्नुहोस् भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। धन्यवाद।